विभिन्न सहकारीबाट बचत राखेर बचत फिर्ता नपाउनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ प्रस्प्रस बचत तथा ऋण सहकारीबाट कोटेश्वरबाट ठगिन पुगेको रिता भट्टराई बस्नेतको तर्फबाट नमस्कार। सधैँभरि आज 21 महिनासम्म हामी रोडमा आन्दोलन गर्दै अनसन बस्दै आजसम्म आउँदाखेरि सरकारले हामीलाई आश देखाएको थियो, अब तपाईहरूको बचत फिर्ता गर्नेछौँ हामी कानुन बनाएर भनेर। हामी डिप्रेसनमा पुगेका, घरबार विहीन भएका, कोठामा बस्न नपाएर कोठाबाट घरबेटीले निकालेका मान्छेहरू धेरै खुसी भएका थियौँ। तर सरकारले कानुन बनायो, जबकि हामी पीडितहरूलाई पीडामाथि चोट दियो, त्यो चोटमा पनि अझ खोर्सानी दल्ने खालको कानुन निकाल्यो। जो पीडक थियो, प्रतिवादी थियो, उनीहरूको पक्षमा उनीहरूलाई न्याय दिने खालको, उनीहरूलाई सपोर्ट गर्ने खालको कानुन आयो। त्यसैले झन् हामी पीडामाथि पीडित छौँ र हामी नेपाली जनता पीडित होइनौँ, हामीलाई राज्यले नै पीडित बनाएको हो। हामी जनता गरिब थिएनौँ, राज्यले नै गर्दाखेरि हामी गरिब भएका हौँ भन्ने कुरा चाहिँ राज्यको यो अहिलेको शासन देख्दाखेरि लाग्छ कि उनीहरूले यो एकदमै राज्यमा बसेर उनीहरूले जनतालाई सुरक्षित गर्ने, देशमा विकास गर्ने नभएर उनीहरूले उल्टै जनताहरूलाई पीडा दिने राजनीति खेल, एउटा रणनीति खेल खेलेको देख्न र बुझ्न गइरहेछु। र मेरो सहकारीबाट एकजनाको 45,225 रुपियाँ बचत रकम छ। उहाँले एउटा मलाई उनै दिनुभएको छ, सबै बचत रकमको बिल रेकर्डै दिनुभएको छ अनि विद्यालयको निवेदन सहित छ कि उहाँले एक वर्षको उहाँको नानीको बच्चाको फी 37,900 रुपियाँ हुने रहेछ। 45,000 भएको भए म मेरो बच्चालाई एक वर्ष पढाउन सक्ने थिएँ म्याडम, यो कुरा मेरो राखिदिनु भनेर दिएको। यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर न बस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशलटारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, बल्खुतिर गएको छु नानी, म अलिक टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। यस्तो छ, आफ्नो पीडा त छ, तर आफ्नो भन्दा पनि धेरै पीडा भएको देख्दाखेरि एकदमै म भावुक हुन्छु। त्यसैले सरकारले हामीलाई किन यतिसम्म गर्छ? हामी बचत रकम जो जसले सहकारीमा बचत गरेका छौँ, प्रत्येक व्यक्ति हामी निस्क्यौँ, एकजुट हौँ, हामीले अधिकार पाउनेछौँ भनेर म भन्न चाहन्छु। त्यसैले हामी एक हुनुपर्छ। हामीलाई यहाँ हात हतियार पनि चाहिँदैन, गोली गट्ठा पनि चाहिँदैन। हामी जति बचत गरेका छौँ, बचत गरेका व्यक्ति जति हामी सबै जनता निस्क्यौँ भने हामीले पक्कै न्याय लिन्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।